शुक्रबारबाट काठमाडौँमा सगरमाथा संवाद औपचारिक रूपमा सुरु गरिएको छ। सगरमाथा संवादको उद्घाटन सत्रलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले जलवायु सङ्कटसँग सामूहिक लडाईँ लड्नुपर्ने बेला आएको बताएका छन्। विश्वका धेरै प्रतिनिधिहरूलाई एक ठाउँमा राखेर नेपालले गरिरहेको सगरमाथा संवादले जलवायु परिवर्तनको प्रभाव, जलवायु न्याय र जलवायु परिवर्तनबाट हिमाली समुदायमा पर्ने प्रभावबारे विमर्श हुँदैछ। यस्तोमा प्रधानमन्त्री ओलीले हिमालदेखि महासागरसम्मको सोच जरुरी रहेको बताएका छन्।
Climate change is a global emergency. It calls for a global response, a response anchored in justice, rooted in responsibility, fueled by solidarity. Climate justice must lead the way. Those who pollute the most must do the most. They must support the most vulnerable with finance, with technology, with capacity. And let us not forget the mountains. Too often, they are ignored in global talks, yet they regulate climate. They store water.
Nepal सरकारको तर्फबाट सगरमाथा संवादमा सम्बोधन गरेका मन्त्रीहरूले पनि जलवायु सङ्कटको सामना मिलेर गर्नुपर्नेमा जोड दिएका छन्। हिमालको हेरचाहबाट मात्रै मानव भविष्य निर्धारण हुने वन मन्त्रीको दावी छ।
विगत दुई दशकको तुलनामा समुद्र सतह द्रुत गतिमा बढिरहेको छ। यस्ता धेरै परिवर्तनहरू उल्ट्याउन नसकिने किसिमका छन्। हिमनदीहरू घट्दै जानेदेखि हिमतालहरू फुट्ने, हिम पहिरो, बाढी र बदलिँदो जलवायु जलचक्रहरूसम्मका जलवायु परिवर्तनका नकारात्मक परिणामहरू व्याप्त भएका छन्। हिममण्डलहरू अभूतपूर्व जोखिममा छन्। यसले पानीका सुक्खा प्रणाली र क्षेत्रीय स्थायित्वलाई खतरामा पारेको छ।
यता परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले पनि जलवायु सङ्कट कुनै निश्चित क्षेत्रको नभई सिङ्गो विश्वको सामूहिक एजेन्डा बनेकोमा जोड दिएकी छन्।
This is an issue not only for the Nepalese, not only for the people living in the mountains, but for each and every human being. We share these commons, and if these commons are not preserved, we don't know what the future will hold for the next generations.
सगरमाथा संवादले जलवायु न्याय र परिपूरणसम्मका विषयमा काम गर्ने विश्वास गरिए पनि कुनै पनि राष्ट्रहरूका प्रमुखहरू उपस्थित भएनन्। भारत र चीनबाट समेत आशालाग्दो सहभागिता नभएको चर्चा चलिरहेका बेला कार्यक्रम गर्नुलाई नै नेपालले सफलताका रूपमा लिनुपर्ने सरकारको जिकिर छ। सगरमाथा संवादले जलवायु न्याय र अन्तर्राष्ट्रिय हातेमालोको ढोका खोल्न सक्ला प्रश्नहरू विभेद उठेका छन्। तर सगरमाथा संवादले केही न केही सन्देश दिने विश्वास भने गरिएको छ। अन्तर्राष्ट्रिय चासो र पाहुनाले के भने? जलवायु परिवर्तन अहिलेको सबैभन्दा ठूलो समस्याका रूपमा लिने गरिन्छ। जलवायु परिवर्तनका कारण हिमालदेखि महासागरसम्म पर्ने चर्चा चलिरहेको छ। जलवायु परिवर्तनका कारण हिमाल काला पत्थरको रूपमा परिणत हुँदै गएका छन् भने हिमालको ग्लासियर पग्लिएर समेत विभिन्न सङ्कटहरू आउने खतरा कायमै छ। यस्तोमा हिमाल मात्रै सङ्कटमा नपर्ने र सिङ्गो मानव समुदाय नै प्रभावित बन्न खतरा रहेकोमा संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले पनि हातेमालेको अपील गरेका छन्।
Last year from Nepal, I sent a global message to the world: stop the madness. And that is why you are gathered together focused on Sambaad, dialogue. The world has much to learn from Nepal's climate leadership. From your local adaptation plan of action, to pioneering the United Nations early warning systems for all initiative, the extraordinary efforts on reforestation, and pushing to reach your climate goals by 2045.
यसरी नै भारतका वन मन्त्रीले पनि जलवायु सङ्कटले मानव सभ्यता नै सङ्कटतर्फ धकेलिएको भन्दै यसतर्फ सबैले मिलेर काम गर्नुको विकल्प नरहेको जिकिर गरेका छन्।
The Samvad, dedicated to the passing theme of climate change, mountains, and the future of humanity, could not be merely timely, nor its location more fitting. Excellencies, the science is clear. Our mountains are sounding the alarm. As a consequence of a global warming due to human activity, glaciers are retreating, threatening the future of water security for population downstream. The unique and fragile biodiversity of these high-altitude ecosystem is under severe stress.
यस्तै सगरमाथा संवादमा कोप 29 का अध्यक्ष मुख्तर बबैयाले पनि जलवायु सङ्कट विश्वव्यापी समस्या भएकोले मिलेर नै सामना गर्नुपर्नेमा जोड दिएका छन्।
We need everyone to understand the urgency of this problem and work together to address them. We need to prevent these changes where possible, and we need to adapt to them where needed. In Azerbaijan and the Caucasus, we know these issues well. In only 7 years, we have lost almost 20% of our glaciers. They could disappear totally by 2050. Our river levels are already falling. We have less water for our people and our agriculture. This is a real risk to human health and economic development.
सगरमाथा संवाद जेठ 4 गतेसम्म चल्नेछ। सगरमाथा संवादमा सहभागी विदेशी पाहुनालाई माउन्टेन फ्लाइटदेखि जलवायु परिवर्तनका कारण नेपालले भोगेको समस्याको बारेमा समेत जानकारी गराइनेछ। जलवायु न्याय परिपूरण र जलवायु परिवर्तन न्यूनीकरणका लागि सामूहिक हातेमालेको ढोका खोल्ने समेत विश्वास गरिएको छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट।